बिहानको 9 बजेको थियो। रामप्रसाद चिया पिउँदै अखबार पढिरहेका थिए। अचानक आँगनमा धुप्प आवाज आयो। हेर्दा त भतिजो सुरज घुँडा टेकेर बसेको छ। अनुहार यस्तो बनाएको छ मानौ भर्खरै ठूलो युद्ध हारेर आएको सिपाही होस्। काका, अब म बाँच्दिन। यो संसारमा गरिबको कोही छैन। सुरजले नाटकीय शैलीमा सुरु गर्यो। रामप्रसाद आत्तिए। के भयो बाबु, किन यस्तो हताश? सुरजले आँखा मिच्दै भन्यो, जहाँ आँसु नै थिएन। काका, कतार जान्छु भनेर साहुसँग 3 लाख मिटर ब्याजमा लिएको थिएँ। मेन पावरको एजेन्ट पैसा लिएर भागेछ। अब साहुले मार्छ। म कि त विष खान्छु कि त बागमतीमा हाम फाल्छु। मेरो लासलाई चाहिँ दागबत्ती दिन आउनु होला है। रामप्रसादको मुटु काप्यो। आफ्नै भाइको छोरो भर्खरको जवान ठिटो मर्न तयार छ। उनले सोचे, पैसा त हातको मैला न हो, मान्छेको ज्यान ठुलो। भावनामा बगेर उनले भने, धत लाटा, काका जिउँदै छँदा छँदै भतिजले मर्नुपर्छ, म छु नि। बेलुकाको खाना खाने बेला रामप्रसादले डराउँदै प्रस्ताव राखे, सुन्न सुमित्रा, त्यो भाइको छोरा सुरज साह्रै आपतमा परेछ। म अलिकति सहयोग गरिदिउँ कि भनेको। सहकारीको मुद्दतीबाट 5 लाख झिकौँ ल। सुमित्राको हातको गाँस टक्क रोकियो। उनले चस्मा मिलाउँदै तीखो नजरले हेरिन्। हेर्नुहोस् है बुढा, तपाईँलाई समाजले रामप्रसाद भन्छन्, तर म त लुलु प्रसाद भन्छु। सुरजको बुवाले अंशबण्डमा हँसिया उचालेको बिर्सिनु भयो। बाउको पानी छोरामा पनि सर्छ। त्यसलाई पैसा दिनु भनेको बालुवामा पानी खनाउनु हो। रामप्रसाद जङ्गिए, तिमी आइमाई मान्छे सधैँ कचकच गर्न मात्र जानेका छौ। रगत भनेको रगत हुन्छ। भोलि मलाई ओछ्यानमा पर्दा पानी खुवाउने त्यही होइन? तिम्रा छोराछोरी त अमेरिकामा डलर कमाउँदैछन्। सुमित्राले थाल पन्छाउँदै भनिन्। ल ल दिनुस्, पछि सुमित्राले भनेको थिए भनेर पछुतो नपरोस्। तर याद राख्नुहोस्, त्यो पैसा फिर्ता आएन भने म यो घरमा बस्दिन। रामप्रसादले 5 लाख रुपैयाँ नगद सुरजको हातमा थमाइदिए। पैसा देखेपछि सुरजको अनुहारमा जुन चमक थियो त्यो 100वटाको बल्बभन्दा कम थिएन। सुरजले एकदमै प्रोफेसनल कुरा गर्यो। काका, म अब कतार सतार जाँदिन, गाउँकै चेकमा A1 fancy store खोल्छु। तपाईँले दिएको 5 लाख लगानी भयो। हेर्नु होला, 6 महिनाभित्र तपाईँको सावा फिर्ता गर्छु। त्यसपछि महिनाको 20,000 त तपाईँलाई ब्याज नै दिन्छु। उसले थप्यो, काका तपाईँ मेरो काका मात्र होइन, मेरो भगवान हो। रामप्रसाद मक्ख परे। ल बाबु, इज्जत राखिदिए नि, राम्रोसँग गर। पसलको ओपनिङ भव्य भयो। रिबन काट्दा रामप्रसादले आफूलाई कुनै मन्त्री भन्दा कम ठानेनन्। पहिलो महिना त गजबै भयो। सुरज बिहान 5 बजे पसल खोल्थ्यो, राति 9 बजे बन्द गर्थ्यो। रामप्रसाद दिनको 2 पटक पसल अगाडि टहल्न जान्थे। एक दिन सुरजले काकालाई बोलायो, काका यता आउनुहोस् त। उसले घरबाट कडक 500को नोट झिकेर रामप्रसादको खल्तीमा हालिदियो। यो के हो बाबु? रामप्रसादले सोधे। काका, आज व्यापार राम्रो भयो, यो तपाईँलाई चिया नास्ता खर्च। तपाईँको लगानी नभएको भए म आज यहाँ कहाँ हुन्थे त? रामप्रसादको छाती 56 इन्चको भयो। सिधै चौतारीमा गएर साथीहरूलाई सुनाए, देख्यौ मेरो भतिजो, मान्छेले उसलाई बिग्रियो भन्थे, मौका नपाएर पो रहेछ नि। संसार भनेको त यस्तो पो हुनुपर्छ। तेस्रो महिनापछि कथाले युटर्न लियो। एक दिन रामप्रसाद पसलमा जाँदा सटर आधा बन्द थियो। भित्र हेर्दा सुरज छैन, एउटा फुच्चे केटो मोबाइलमा गेम खेलिरहेको छ। ए बाबु, खै त सुरज? उता क्लबमा क्यारम खेल्न जानु भएको छ, फुच्चेले भन्यो। केही दिनपछि त गाउँमा एउटा रातो रङको 220 सीसीको पल्सर बाइक बुर्र कुदेको देखियो। चलाउने अरू कोही होइन, सुरजै थिए। आँखामा कालो चस्मा, कपाल ठाडो। रामप्रसादले रोकेर सोधे, बाबु पसल राम्रोसँग चलेको छैन, ऋण तिरेको छैन, यो 2 लाख बाइक कसरी आयो? सुरजले बाइकको स्ट्यान्ड लगाउँदै भन्यो, काका तपाईँ पुरानो जमानाको हुनुहुन्छ, बुझ्नुहुन्न। बिजनेस भनेको प्रोजेक्सन हो। म थोत्रो साइकलमा सामान अर्डर गर्न जाँदा होलसेलरले पत्याएनन्। यो बाइक त मेरो मार्केटिङ टुल हो नि, जति स्ट्यान्डर्ड देखियो उति व्यापार बढ्छ। रामप्रसाद अवाक भए। भतिजोको बिजनेस लजिक अगाडि उनी निरुत्तर भए। 6 महिना बित्यो। रामप्रसादको घरको छत चुइने भयो। मर्मत गर्न 1 लाख जति चाहिने भयो। उनी आशा बोकेर सुरजको पसलमा गए। बाबु, अलिकति नाफा भएको छ भने मलाई 50,000 जति देऊ न, घर मर्मत गर्नु पर्यो। रामप्रसादले साह्रै नम्र भएर भने। सुरजले मोबाइलबाट टाउको उठाउँदै यस्तो हेर्यो कि मानौ रामप्रसादले मृगौला मागे।
काका, तपाईँ पनि के कुरा गर्नुहुन्छ? देशमा आर्थिक मन्दी लागेको छ, थाहा छैन? ब्याङ्कहरू डुबिरहेका छन्। मैले भर्खरै सामान हाले, पसल पुरै रित्तो थियो। यस्तो क्राइसिसको बेला आफ्नै भतिजोको घाँटी निमोट्न आउनुभयो। तपाईँको पेन्सन आउँछ, छोराछोरी विदेशमा छन्। म गरिबलाई किन पेल्नुहुन्छ? उनले रामप्रसादलाई निर्दय र लोभी भएको महसुस गरायो। उनी खाली हात मलिन अनुहार लगाएर फर्किए। सुरज यतिमा रोकिएन। उनले आफ्नो बचाउका लागि अभियान सुरु गर्यो। गाउँको भट्टी र चिया पसलमा बसेर उसले नयाँ कथा सुनाउन थाल्यो। त्यो मेरो काकाको कुरा नगर्नुहोस्, बाहिर देख्दा साधु, भित्र त महाकन्जुस। मलाई 5 लाख दिएर 50 लाखको धाक लगाउँछन्। खासमा त्यो पैसा हजुरबुवाको पालाको सुन बेचेर आएको रे। मेरो बाउको पनि हक लाग्ने पैसा हो त्यो। मैले ऋण होइन नि, आफ्नै पुर्खौली हक लिएको। अहिले बुढा सट्याएर ब्याज माग्दै हिँडेछन्। गाउँलेहरू कुरा काट्न थाले। हो नि त, बिचरा सुरजले गरी खाएको देखि नसहेको बुढाले। रामप्रसाद बाटोमा हिँड्दा मान्छेहरू काने खुसी गर्न थाले। घरमा वातावरण मसानघाट जस्तै शान्त तर डरलाग्दो थियो। सुमित्राले खाना पस्किँदै भनिन्, खानुस्, तपाईँको प्यारो भतिजोले पठाएको ब्याजको चामलको भात हो यो। रामप्रसादले टाउको निहुराए। सुमित्रा पड्किन्, मैले भनेको थिइनँ, सर्पलाई जति दुध खुवाए पनि अन्तिममा विष नै ओकल्छ। अब के गर्नुहुन्छ? न तमसुक छ न साँची। तपाईँको 5 लाख त गयो नै, इज्जत पनि गयो। गाउँलेले तपाईँलाई ब्याजखोर बुढा भन्न थालेका छन्। रामप्रसादको आँखा रसायो। मैले त भाइको छोरा भनेर, रगत भनेर। रगत? अहिलेको जमानामा रगत सुकिसक्यो बुढा, पैसाको रङ मात्र गाढा हुन्छ। सुमित्राले अन्तिम फैसला सुनाइन्। रामप्रसादको धैर्यको बाँध फुट्यो। उनी रन्किँदै चोकमा पुगे। सुरज साथीहरूसँग बियर खाँदै थियो। ए सुरज, मेरो पैसा फिर्ता गर्छस् कि पुलिस बोलाउ? रामप्रसाद चिच्याए। सुरज बिस्तारै उठे, अलिकति नसामा थियो। ओहो काका, किन चिच्याउनु भएको? पुलिस? कुन आधारमा? प्रमाण छ? मसँग तमसुक छ, चेक छ। रामप्रसाद, तैँले भगवानको कसम खाएको थिइस्। सुरज हाँस्दै, भगवान? भगवान मन्दिरमा हुन्छन् काका, बिजनेसमा हुँदैनन्। तपाईँले मलाई मायाले दिएको पैसा हो, कानुनी रूपमा त्यसलाई गिफ्ट भन्छन्। गिफ्ट कसैले फिर्ता माग्छ? यो सुनेर रामप्रसादले त पापी भन्दै झापड हान्न हात उठाए, तर सुरजले काकाको हात समातेर बेसरी उत्ताइदियो। रामप्रसाद नालीको छेउमा पछारिए। सारा गाउँले जम्मा भए। आफ्नै भतिजोले काकालाई धकेल्यो। त्यो दृश्य रामप्रसादको लागि मृत्युभन्दा भयानक थियो। भोलिपल्ट गाउँमा पञ्चायत बस्यो। वडा अध्यक्ष र भलाद्मीहरू आए। रामप्रसादले रुँदै वेदना सुनाए, तर सुरज वकिल जस्तै तयार भएर आएको थियो। उसले भन्यो, हजुरहरू नै भन्नुहोस् त, काकाले मलाई छोरा भनेर लगानी गर्नुभएको, अहिले व्यापार घाटामा छ। के बुवाले छोराको व्यापार घाटा हुँदा घरै लिलाम गर्छ? म तिर्दिन भनेको छैन, तर अहिले मसँग छैन। काकाले मलाई समाजमा बेइज्जत गरे, हात उठाए, त्यसको क्षतिपूर्ति कसले दिने? पञ्चायतका मान्छेलाई पनि सुरजले बेलुका कुखुरा र रक्सी खुवाएर मिलाइसकेको थियो। फैसला भयो, कागज नभएको हुनाले यसलाई ऋण भन्न मिल्दैन, यो घरायसी सहयोग हो। सुरजले कमाएको बेला बिस्तारै तिर्ने, रामप्रसादले दबाब दिन नपाउने। यो भनेको पैसा डुब्यो भन्ने सभ्य भाषा थियो। रामप्रसाद लुरु लुरु घर फर्किए। 5 लाख मात्र होइन, उनले जीवनभरको एउटा भ्रम गुमाएका थिए, आफन्त भन्ने भ्रम। घरको ढोकामा सुमित्रा उभिएकी थिइन्। रामप्रसादलाई देख्ने बित्तिकै उनले केही नभनी तातो पानी र रुमाल ल्याइन्। रामप्रसादले भने, सुमित्रा, म हारे। सुमित्राले चोट लागेको ठाउँमा मलम लगाउँदै भनिन्, तपाईँ हार्नु भएको छैन। 5 लाखमा एउटा ठुलो पाठ सिक्नुभयो। सस्तोमा निपटेछ भनेर चित्त बुझाउनुहोस्। अबदेखि पराईलाई विश्वास गर्नु, तर रगतसँग सधैँ होसियार रहनु। अत्याधिक रक्सी र जुवाको लतले सुरजको कलेजो बिग्रिएछ। पसल टाट पल्टियो, साथीभाइले छोडे। ऊ फेरि काकाको घरमा रुँदै आयो। काका, मलाई बचाउनु, उपचार खर्च छैन। यसपटक ढोका रामप्रसादले होइन, सुमित्राले खोलिन्। सुरजले भन्यो, काकी, काका खोइ, म मर्न लागे। सुमित्राले शान्त स्वरमा भनिन्, तिम्रो काकाको भतिज त पोहोर साल पञ्चायतको दिन मरिसक्यो। यहाँ बस्ने मान्छेले अब लजिक होइन, प्रमाण मात्र चिन्छन्। यति भनेर उनले ढोका ढ्याममा लगाइदिन्। भगवानले सम्बन्ध जोड्छ, तर व्यवहारले सम्बन्ध तोड्छ। गुणको बदला नुन दिनेहरूसँग रगतको नाता भन्दै सती जानु मूर्खता हो।